Subba Digital, enjoy with us.
गत वर्षको चैत 28 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र प्रेम गीत 3 आउँदो दशैं या वर्ष 2078 को नयाँ वर्षमा प्रदर्शनमा ल्याउने बताइएको छ। कोरोना भाइरसको उच्च जोखिमलाई मध्यनजर गर्दै सरकारले विगत 3 महिनादेखि देशमा लकडाउनको घोषणा गरेसँगै निर्माण कार्य सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रहरूको प्रदर्शन र निर्माण घोषणा गरिएका चलचित्रको निर्माण र छायाङ्कनमा निस्किएका चलचित्रहरूको छायाङ्कन स्थगित हुन पुगेको अवस्थामा चलचित्र प्रेम गीत 3 का निर्माण टिमले उक्त जानकारी दिएका हुन्। कोरोना भाइरसको कारण नेपाली चलचित्रको प्रदर्शनको वातावरण कहिले बन्छ टुङ्गो नभएको र सरकारले लकडाउन खुलाए पनि सिनेमा हलमा 6 महिनासम्म नयाँ चलचित्र प्रदर्शन हुने सम्भावना न्यून रहेको छ। यसै क्रममा चलचित्र प्रेम गीत 3 का निर्माता तथा यसै चलचित्रबाट निर्देशनमा डेब्यू गरेका कलाकार निर्माता तथा निर्देशक सन्तोष सेनले लकडाउन खुलेको 6 महिनासम्म हलमा चलचित्र प्रदर्शन गर्ने वातावरण नहुने देखेपछि चलचित्रको प्रदर्शन आगामी दशैं वा नयाँ वर्षमा गर्ने सोच बनाएका हुन्। सेनले समाचार स्रोतलाई बताए अनुसार एक महिनामा पोस्ट प्रोडक्सनको सम्पूर्ण काम सकिने र यो भयावह स्थिति तत्कालै सामान्य भए आगामी दशैं नभई 2078 सालको नयाँ वर्षमा चलचित्र प्रदर्शन गर्ने बताएका हुन्। साथै निर्माता तथा निर्देशक सेनले चलचित्र प्रेम गीत 3 ठूलो लगानीमा निर्माण भएका कारण हल खुल्न साथ प्रदर्शन गरेर जोखिम उठाउन नसक्ने पनि बताएका छन्। निर्माण टिमले चलचित्रमा समावेश 2 गीत र टिजर सार्वजनिक गरिसकेको चलचित्रमा चेतन गुरुङ र निर्माता सन्तोष सेनको संयुक्त निर्देशन रहेको छ। प्रदीप खड्का, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको यसै चलचित्रबाट नवनायिका क्रिस्टिना गुरुङले नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गर्दैछिन्। लकडाउनका कारण समस्यामा परेका नेपाली चलचित्रका प्राविधिकहरूलाई आर्थिक सहयोग गरिएको छ। समाचार स्रोतका अनुसार कोरोना संक्रमणको महामारीले गर्दा लकडाउनमा रहेका चलचित्र प्राविधिकहरूलाई कलाकार दीपकराज गिरी, दिपाश्री निरौला, जितु नेपाल, केदार घिमिरे, रमेश उप्रेती, रिचा शर्मा, केकी अधिकारी, स्वस्तिमा खड्का, अनुराग कुँवर, निशान बजगाई, साकार पन्त, गौरव पहाडी, लक्ष्मण सुवेदी, अनुप भट्टराई र सुमन गिरी भान्जाबाट प्राप्त रकम 100 प्राविधिकलाई 3-3 हजार आर्थिक सहयोग गरेको बताइएको छ। करिब एक दर्जन कलाकारले सहयोग गरेको उक्त रकमलाई कलाकार निर्माता दीपक राज गिरीको नेतृत्वमा गत शुक्रबार आर्थिक सहयोग गरिएको हो। चलचित्र प्राविधिक संघको संयोजनमा वितरण गरिएको राहत वितरण कार्यक्रममा दीपक, दीपा, रमेश, जितु, केकी, रिचा, स्वस्तिमा लगायत कलाकारहरूको उपस्थित रहेको थियो। राहत वितरण राजधानीको कालिका स्थानको एक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी गरिएको थियो। चलचित्र सानो संसारबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका नम्रता श्रेष्ठ आज 35औं वर्षमा प्रवेश गरेकी छिन्। चलचित्र सानो संसार हुँदै चलचित्र मेरो एउटा साथी छ, नोभेम्बर रेन, क्लासिक, प्रसाद, पर्व जस्ता सफल चलचित्रहरूमा जीवन्त अभिनय गरेर लाखौं लाख दर्शकहरूको मन जित्न सफल भएकी नायिका नम्रताले आफ्नो जन्मदिन परिवारसँग मनाएकी छिन्। साथै कोरोना भाइरसका कारण देश लकडाउनमा रहेपछि घरभित्रै सीमित रहन पुगेका नेपाली चलचित्रका चलचित्रकर्मी तथा नायिका नम्रताका शुभचिन्तकहरूले उनलाई सामाजिक सञ्जालबाट नै जन्मदिनको शुभकामना दिइरहेका छन्। नायिकाको साथसाथै चलचित्र सोल सिस्टर र जाइरामा लगानी गरेर निर्माताको रूपमा पनि आफूलाई चिनाउन सफल भइसकेकी नायिका नम्रतालाई नेपाली चलचित्रको बजारमा हरेक प्रकारका भूमिकामा आफूलाई ढाल्न सिपालु मानिने नायिकाको रूपमा लिइने गरिन्छ। नेपाली चलचित्रकी यी सुन्दरी नायिका नम्रता श्रेष्ठलाई बीएम मनोरञ्जन समाचारको तर्फबाट जन्मदिनको शुभकामना। कोरोना भाइरसको त्रासका कारण देश 3 महिनादेखि लकडाउनमा रहेको समयमा घरको चार कुनामै सीमित बन्न पुगेका नेपाली चलचित्रकर्मीहरू सरकारले लकडाउनलाई केही खुकुलो बनाएपछि चलचित्र निर्माणको तयारीमा जुट्ने तर्खरमा रहेको बुझिएको छ। चैत्र 11 गतेदेखि जारी भएको लकडाउन हालसम्म पनि कायमै रहेको अवस्थामा सरकारले जेठको अन्तिम साताबाट लकडाउनलाई केही खुकुलो बनाए पनि चलचित्र, म्युजिक भिडियोको छायाङ्कन लगायतको कामलाई पनि अनुमति दिइसकेको छैन। तर यस अवधिमा केही म्युजिक भिडियो चलचित्र निर्माण भए, जुन म्युजिक भिडियो र छोटा चलचित्र घरभित्रै निर्माण भएका थिए। यसै क्रममा लकडाउनबाट प्रभावित नेपाली चलचित्रका प्राविधिकका परिवारलाई खाद्यान्न सहयोग गरेर चर्चामा आएका नेपाली चलचित्रका चर्चित नायक पल शाहले पनि म्युजिक भिडियोको काममा फर्किएका छन्। पछिल्लो समय दर्शकहरूको प्रिय नायक बन्न सफल पलले सरोज ओली र मेलिना राईको स्वरमा तयार भएको गीत यही मायाको छायाँकन आजबाट सुरु गरेका हुन्। भिडियोमा पलसँगै सागर लम्साल, रियासा दाहाल, सुदीप श्रेष्ठ लगायतको अभिनय रहनेछ। विक्रम स्वारको निर्देशनमा तयार भइरहेको भिडियोका गीतका गायक ओलीले आफूहरूले सामाजिक दूरी कायम गरेर काम गरिरहेको, अरू समयमा 30 देखि 40 जनाको टिम हुने गरेकोमा आफूहरूले अहिले 7 जनाको मात्र टिम राखेर काम गरिरहेको बताएका छन्। साथै गायक ओलीले छायाँकन पनि खेतमा भइरहेको, अब यही शैलीमा काम गर्नुको विकल्प पनि नभएको र ठुलो टिम बनाएर काम गर्न गाह्रो हुने भएकोले अब आफूहरूले सानो टिम बनाएरै काम अगाडि बढाउने सोचाइमा रहेको पनि बताएका छन्। केही दिन यतादेखि देशका विभिन्न ठाउँमा कोरोनाको रोकथाम र नियन्त्रणमा सरकार असक्षम भएको तथा कोरोनाको नाममा अर्बौंको भ्रष्टाचार भएको भन्दै पछिल्लो केही दिन यतादेखि हजारौंको संख्यामा युवाहरूले गरिरहेको सरकार विरोधी आन्दोलनलाई नेपाली चलचित्रका चलचित्रकर्मीहरूले पनि साथ दिइरहेका छन्। कतिले मौन समर्थन जनाएका छन् भने कतिले सडकमै उत्रिएर सरकारको कार्यशैलीको विरोध गरिरहेका छन्। कोरोनाको महामारीको समयमा पनि हजारौं युवाहरू सडकमा उत्रिन थालेपछि कोरोना भाइरसको संक्रमणले भयावह रूप लिन सक्ने सम्भावना बढ्न सक्ने भन्दै युवाहरूको सरकार विरोधी आन्दोलनलाई मौन समर्थन जनाउँदै आएकी नायिका प्रियंका कार्कीले सामाजिक दूरी कायम गरेर सुरक्षित रूपमा बस्न आग्रह गरेकी छिन्। नायिका प्रियंका कार्कीले शनिबार सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेख्दै भनेकी छिन्, केही दिन यता देशका विभिन्न ठाउँमा पारदर्शिता, स्पष्ट एजेन्डा र भाइरसको प्रकोपको राम्रो व्यवस्थापनका लागि सरकारमाथि दबाब दिन गैर राजनीतिक युवा आन्दोलनको रूपमा विरोध प्रदर्शन सुरु भएको छ। सबैको माग एउटै, सबैको आवाज एउटै, 100% PCR परीक्षण, सुरक्षित क्वारेन्टाइन केन्द्रहरू, सरकारी खर्चको पारदर्शिता र सही परीक्षण र क्वारेन्टाइन सुविधाका साथ विदेशबाट फर्केका नेपालीहरूको सुरक्षित व्यवस्थापन यो महत्त्वपूर्ण छ। धेरै जीवन जोखिममा छ र धेरै विषयमा हामी सबै सरकारसँग धेरै नै असन्तुष्ट छौँ। गैर राजनीतिक युवा आन्दोलनको रूपमा सुरु भएको प्रदर्शनले अब थोरै राजनीतिक मोड लिएको हो कि भन्ने महसुस भएको छ। कुनै राजनीतिक एजेन्डा वा संलग्नता नभएसम्म यो विरोध एक ठूलो पहल हो। यो हामीले निस्वार्थ रूपमा हाम्रो देश र हाम्रा जनताको सुरक्षाको लागि सुरु गरेको प्रदर्शन हो। हाम्रो जनता, हाम्रो राष्ट्र र परिवर्तनका लागि हाम्रो आवाजमा शक्ति छ। यो शक्तिको दुरुपयोग हुन हुन्न। साथै उनले अगाडि लेखेकी छिन्, प्रदर्शनमा सामाजिक दूरी कायम नभएको पनि देखिन्छ। यस्तो हुनाले धेरैजना एकैपटक संक्रमित हुने सम्भावना धेरै हुन्छ। यदि हामी युवा संक्रमित भयौँ भने हाम्रो घरमा रहनुभएका अभिभावक, ज्येष्ठ नागरिक, दीर्घरोगी लगायतलाई संक्रमण सर्ने जोखिम धेरै बढ्छ। परिस्थितिको गम्भीरता, बढ्दो कोरोना केसहरू र हाम्रो देशको स्वास्थ्य पूर्वाधारहरूको अभावलाई ध्यानमा राखेर हेर्दा प्रदर्शनबाट ठूलो समूहमा संक्रमण सर्यो भने हाम्रा अस्पतालले थप केसहरू तान्न नसक्ने अवस्थामा आउन सक्छ। कृपया सामाजिक दूरी कायम राख्नुहोस्, सुरक्षित रहनुहोस्। त्यसैगरी उनले लेखेकी छिन्, यदि घरमा बिरामी, बच्चा वा ज्येष्ठ नागरिक भएमा प्रदर्शनमा सहभागिता नदेखाउनुहोस्, अर्कै माध्यमबाट आवाज उठाउनुहोस्। कुनै राजनीतिक एजेन्डा वा संलग्नता नराखी हामीले यो विरोध प्रदर्शन गर्न सक्छौँ। प्रदर्शनमा जाँदा सामाजिक दूरी कायम गरौँ, शान्तिपूर्ण रहौँ, सुरक्षित रहौँ। विरोध प्रदर्शनको नाममा राजनीतिकरण नगरौँ। सरकार यो प्रदर्शनलाई गम्भीरतापूर्वक लिनुहोस्। कृपया मुद्दाको संवेदनशीलता बुझिदिनुहोस्। जनताको कुरा सुनेर जनता विश्वस्त हुने गरी सम्बोधन गरिदिनुहोस्। आफ्नो देश र जनताको सुरक्षा गर्ने कर्तव्य पालना गरिदिनुहोस्। त्यसैगरी बलिउडकी चर्चित नायिका मनिषा कोइरालाले पनि सरकारको कार्यशैलीको विरोधमा युवाहरूले चर्काएको आन्दोलनको समय ठिक नभएको बताएकी छिन्। उनले शनिबार नयाँ नक्सालाई आधिकारिकता दिन संसद भवनमा संविधान संशोधन गर्न लागि आजका दिन सरकार विरोधी प्रदर्शन गर्नु ठिक नहुने भन्दै उनले ट्विटरमा लेखेकी छिन्, प्रदर्शनको समयमाथि प्रश्न उठाउन योग्य छ। मैले सधैँ महसुस गरेकी छु कि सरकार पारदर्शी हुनुपर्छ, तर यसले अहिले यति ठूलो कदम चाल्न लागिरहेको छ। प्रदर्शनमा किन यसलाई समर्थन थोरै मात्रै मिलिरहेको छ? आजकै दिन किन उनीहरू सरकारमाथि दबाब दिइरहेका छन्?